मलाई गुन्डागर्दी गरेर देखाओस्, त्यसको पोलिटिक्स साथीले गर्छ कि त्यसको को गुन्डागर्दीले गर्छ कि त्यसको 12-15 जना बडीगार्ड टिका लाउने के अरे भाइहरूले गर्छ।
लिएर आएको थियो त परिसरमा।
कति चाहिँ होइन, यस्तो हो कि रिजु, तिमीलाई पनि म्याटर खासै थाहा नहोला, मिना दिदीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो म्याटर आउनुको रिजन के हो भने उनीहरूको लुट जे जे भयो सक्यो के, केटा मान्छेको धेरै ठुलो गल्ती छ यहाँनिर आफ्नो आफ्नो होइन, धेरै ठुलो गल्ती छ।
होइन, मलाई थाहा, मलाई मिना दिदीले पहिले, हामीले पहिले थाहा थियो त।
तर त्यहाँनिर के भइदियो भने हरेकचोटि सोसियल मिडियामा चाहिँ बिना दिदी चाहिँ नाङ्गिनु पर्ने हरेकचोटि, त्यो हो नि त खास गरी कुरा। अनि उसलाई पैसा चाहिँदाखेरि चाहिँ ब्ल्याकमेल गरेर पैसा हत्याउने, आजीवन उनीहरूले पैसा दिन्छन्, के को ब्ल्याकमेलिङ, के को धम्की हो र जहिले पनि, हो कि नै भन त? ल तिम्रो कोहीसँग रिलेसन सम्बन्ध थियो सक्यो, अनि तिमीले त्यो मान्छेको वाइफलाई चाहिँ के अरे जहिले पनि धम्की दिन मिल्छ?
त्यही भने त्यो त अति गरे हो, त्यो
तिमी नै गल्ती, तिम्रै ठुलो कुरा भएर हुन्छ?
हुँदैन नि।
यो उहाँले पब्लिकमा ल्याउन नचाहेको हो नि त।
अनि अहिले फेरि आफै जान्ने
हो नि।
पब्लिकमा ल्याउनु पर्यो भने पुलिसले चाहिँ बिना, प्रहरीले चाहिँ योपालि बिना प्रमाण गर्यो होला।
भएर हेर्न लिएर आएको के फेरि।
यो चाहिँ के हो भने भोलि गएर निस्किहाल्यो भने पनि सबैजनालाई म्यानिपुलेट गर्न खोजेको केही पनि होइन। त्यस्तो ठुलो कुरा, त्यस्तो कानुनी कुरा, त्यस्तो ठुलो कुरा, त्यस्तो कानुनी कुरा, त्यस्तो के भन्छ म्यानिपुलेट गर्न हामीलाई पनि आउँछ।
अँ, केही पनि होइन, मेरो गल्ती नै छैन भन्नु पर्यो।
हामी त्योसँग अल्झिन नखोजेको, किनभने त्यो गन्दगी कस्तो हो मैले चिनिसकेको छु नि त।
अनि त कति समस्या।
मिना दिदी कसले खुट्टा ढोके त्यसको ल भन्नु त?
त्यही भने।
तपाईँ, मैले अनि जीवन अङ्कलले खुट्टा ढोकेको, त्यसको खुट्टा ढोक्ने दिन छ?
त्यही त।
त्यसले के गर्ले? हद्द भए नराम्रो कुरामा फसाएर ज्याक्न खोज्ली, भोलि पर्सि त निस्किन्छु नि म पनि, ज्याके पनि पछिको दिन त सबैजनालाई हुन्छ नि, पर्सनली गइन्छ, फरक पर्दैन के।
अन्त
हो नि।
के अरे खाता लगाएको बिर्सिनु भयो के चाहिँ?
अनि काडाक कुडुक भनेर त्यत्रो मलाई 2 दिन जेल हाले भनेर कत्रो देखाइ सोसियल मिडियामा।
अन्त
मैले नेवा प्रतीक आइडी चलाउँथेँ, मैले आज्ञा आइडी नचलाएको, त्यसको पनि फोन राखेको थियो, मेरो पनि फोन राखेको थियो। त्यहाँ कसैले कसैलाई त्यसले मलाई सरी भन्ने भनेको, मैले त्यसलाई सरी भन् भनेको, त्यति भनिसकेपछि केस सल्भ भएको। यही पूर्णिमा चन्द म्यामले हेरेको हाम्रो केस,
अँ।
अन्त
र पनि उसले ओपनली यत्रो पब्लिकमा झुट बोली कि खुट्टा ढोगी माफी मागे भनेर त्यो मान्छेको कुरा मैले पत्याइदिनु पर्ने?
त्यो कुरा त पूर्णिमालाई पनि थाहा छ नि।
एकछिनमा झुट बोल्ने मान्छे, एकछिनमा कुरा फेर्ने मान्छे, त्यसको कुरा त्यसको आँसु पछाडि त जिन्दगी भगवान कसम मान्छे मरे पनि मैले ओहो भन्दिनँ के, किनभने मान्छेले आफ्नो इमान भनेको झुट कहिले पनि बोल्न हुन्न के।
कसम कोही नपरे हुन्छ, मैले पनि विश्वास गर्दिनँ, म नि विश्वास गर्दिनँ।
मैले त्यसको खुट्टा ढोगेँ रे,
हो नि।
होइन, अति झुट बोल्ने।
खुट्टा ढोगेको रिजु छ त्यहाँ, सुन्नु न, उसकै मान्छे 12-15 जना थियो, मेरो मान्छे 12-15 जना थियो, त्यत्रो मान्छे हुँदाखेरि चाहिँ त्यस्तो भन्ने हो? मलाई 2 दिन ज्याक्यो रे, जेल राखेर निस्क्यो रे, क्राक कुरुक फटिकी नै भनेर आएको होइन त त्यतिखेर पनि। अनि मेरो भनाइ चाहिँ के हो भने मिना दिदी हेर्नु, म भिडियो सिडियो बनाएर उ गर्दिनँ, मैले आफ्नो ओपिनियन राखेको तपाईँको लाइफमा।
तर झुट त अति के,
यहाँ कसैलाई, यहाँ सुन्ने मान्छेलाई नि कसैलाई फरक पर्छ, कसैले रेकर्ड गरेर पठाउँछन् भने त्यो मेरो टाउको दुखाइको विषय होइन। तिमीहरूलाई इन्ट्रेस्ट लाग्छ पठाओ, समस्या भएन। पर्सनली मलाई एट्याक गर्न खोजेको कुरा म पनि हेरौँला, म पनि आफ्नो ठाउँमा सबै कुरा सेटल भएर बसेको मान्छे, मैले पनि छोड्दिनँ कसैलाई त्यत्तिकै। तर एउटा कुरा चाहिँ के हो भने पब्लिकले यति बुझिदिनु होला कि तपाईँहरूलाई जब तपाईँको बुढाको गर्लफ्रेन्डले मानसिक यातना तपाईँलाई पर्सनली दिन थाल्छ नि, हेरासमेन्ट 4-5 वर्षदेखि, तब तपाईँको रियाक्सन के हुन्छ त्यो बुझ्नु होला। जतिखेर नि त्यो यो भर्खर भर्खर यो समथिङ समथिङ के के अचार सचार बेच्ने, के मसला ससला बेच्नेहरूले बिनाको बुढा, बिनाको बुढा थाहा छ त, बिनाको बुढा पहिलेदेखि रङ हो भनेर। बिना दिदीले कहिले चाहिँ मेरो बुढा रङ होइन भनेर भनेकै छैन नि।
त्यही त।
अब के पब्लिकको लागि उसले आफ्नो बुढा छोडिदिनु पर्ने?
हो नि। त्यही त। हो नि।
उसलाई आफ्नो बुढा छोड्न मन लागेन, कसैको माइतीबाट हुन्छ, कसैको केबाट हुन्छ, उसले यत्रो 20 वर्ष टिकाएको सम्बन्ध चाहिँ छोडिदिनु पर्ने? उसको बुढासँग आएर अरूले बिहे गरिदिन्छन् रे कुरा पनि होइन।
नत्र भने ब्ल्याकमेल गर्ने।
ल मान्नु न, मेरै आमा बुवा भयो, मेरो आमा बाउमा मेरो बाउ बिग्रेर हिँड्यो अरे, तर पनि मैले त चाहन्न नि त मेरो बाउ र आमाको सम्बन्ध सकोस् भनेर। धेरै सम्बन्धहरू त्यस्तो हुन्छन् कि त्यो कुरालाई त्यस्तो भन्ने होइन। त माया खाते नि जा, तेरो आमा बना जा, रिस उठ्ने होइन। मेरो भनेको के भने बिना दिदीलाई अहिले म्यासेजहरूको धम्की देख्नु भएको, मार्छु काट्छु भनेको धम्की कति छ, धम्की कति छ।
कति हो कति।
उसले त्यो कुरा लिएर आयो भने उताबाट प्रमाण, उसले उताबाट पेस गरिएको प्रमाण केही हुन्छ? एक छेउ भ्याउँदैन, एक छेउ पनि भ्याउँदैन। मोबाइल सबैको हातमा छ, सबैजनालाई म्यासेज गएको छ, प्रमाण छैन र कसले कता प्रस्तुत गर्ने कसले कता नगर्ने भन्ने कुरा हो। प्रहरीले कतिचोटि भनेको छ कहीँ केही नगर्नु भनेर, त्यसै मान्छे चुप लागेर बसेको होइन नि त।
अनि त्यही पनि त उयो भोइस सुनाइरहेको छ नि त, कुमार चिमरियाको भोइस सुनाएको त त्यो त अहिलेको भोइस होइन, त्यो भोइस त 3-4 चोटि सुनाइसक्यो त हामीलाई।
अहिलेको भोइस हो, 3 वर्ष 4 वर्ष अगाडिको भोइस हो। ए उसले राखेको त्यो म्यासेजको यही हो ब्ल्याकमेलिङ भनेको। ब्ल्याकमेलिङ भनेको त तेरो नेकेड भिडियो लिक गर्छु भनेको म्यासेज त हामीसँग पनि छ कि।
त्यस्तो त्यस्तो हामीलाई थाहा नभएको र कुमार दाईको।
त्यही त, यहाँ सुन, त्यो रिलेसनमा हुँदाखेरिका कुराहरू ल्याएर, सरी भनेका, माफी मागेका त्यस्ता कुराहरू ल्याएर अहिले देखाएर के गर्न खोजेको त्यो?
ए त्यस्तो त ल एउटा दुइटा बोयफ्रेन्ड हाम्रो पनि थियो होला, अनि त्यो बेलाको च्याटिङ।
त्यो त रिलेसनसिपमा मर्न मार्न, अर्कालाई मार्न, जे जे गर्न पनि तयार हुन्छ नि मान्छे, होइन? अनि त्यो रिलेसनसिपका कुरा ल्याएर यो त्यही त।
ए भगवान्, हामीले झगडा पर्दाखेरि मैले मेरो बुढालाई झगडा पर्दाखेरि तँलाई पख तँलाई म मार्छु भनेर हुन्छु कि अब मेरो बुढाले तँलाई मार्छु म भन्यो भनेर मेरो बुढीले मलाई मार्छु भनेर आयो भने त त्यसमा मैले के गर्नु र?
त्यही त।
रिस उठ्दाखेरि त पक्काले तँलाई मैले अहिले भर्खरै मारिदिन्छु, तँलाई अहिले मैले भर्खरै मारिदिन्छु भन्छु मैले पनि मेरो बुढालाई होइन।
होइन, उसले चाहिँ सिधा कुरा चाहिँ के हो भने मैले बुझे अनुसार चाहिँ जे हो रियल कुरा पुलिस चौकीमा गइसकेको छ, तर उसले चाहिँ म्यानिपुलेट गर्न खोजिरहेको छ कि मेरो केही पनि गल्ती छैन, उसकै गल्ती हो, म त्यस्तो होइन भनेर उसले देखाउन मात्रै खोजिरहेको हो सोसियल मिडियामा।
अब त्यो कुरालाई त खै मलाई थाहा भएन।
रियल कुरा के हो भने त गइसक्यो नि, उता चौकीमा सबै छ त प्रुफ सहित। उसले चाहिँ म्यानिपुलेट गरिरहेको हो।
यहाँ अहिले 1400 जनाले हेर्नुभयो, तपाईँहरू मध्येमा कसम के कसैले पनि बिना दिदीलाई टर्चर दिने खालको भिडियो बनाउनु भएको छ भने नि भगवान्ले तपाईँहरूको जिन्दगी यस्तो खराब गरोस् नि, यस्तो खराब गरोस्, बिना दिदीकै नाम सम्झेर रुन परोस् कि, त्यति चाहिँ भन्छु म, अरू केही भन्दिनँ।
होइन, त्यो त अलरेडी पनि हुन्छ के, त्यो स्योर नै हुन्छ, किनभने गल्ती त छैन नि त बिना दिदीको त, बिचरा ऊ त बिचमा परी मात्रै रहेको हो नि त, त्यस्तो मान्छेलाई त अनि
तिमीले पर्सनल कलमा मिना दिदीसँग सोध्नु हिजोको कन्डिसन के थियो भनेर, हिजोको इन्सिडेन्ट मलाई यति रिस उठेको थियो नि, उसका टिकटकका चेला चपेटाले वाट्सएपमा तेरो क्यान्सर निकाल्छु भन्दै मेसेज गरेको अरे हिजो, थाहा छ रिजु? मैले त्यो सुनेर मैले दिदीलाई के भनेको नि, त्यो मेसेज मलाई पठाउनु, मैले त्यसको मैले के गर्छु मलाई पठाउनु भनेको, डराएर नपठाउने के,
आम्मा त्यही सोझी हुनुहुन्छ भन्ने फाइदा त उठाउँछ नि त, उसलाई थाहा छ नि त राम्रोसँग यो बोल्न सक्दैन भनेर।
तेरो क्यान्सर अब म निकाल्छु भन्दै उसको बुढीलाई त्यो वाट्सएप गरेर हिजो त कसरी हुन्छ उसलाई घेरा बनाखान् कि जस्तो तिमी हो एउटा मेन मान्छे होइन, तिमीलाई त्यो कताबाट टर्चर दिन सक्छु त मानसिक सन्तुलन। त्यो मैले उहाँलाई बारम्बार भनिरहेको छु, हेर्नु छोडिदिनु के, जति आए पनि अब फेस गर्छु भनेर लाग्नु कि तपाईँ भोलि मर्नै पर्यो भने पनि मर्नु दिदी, केही फरक पर्दैन, अब के चाहिँ बाँकी छ त नि गुमाउनलाई। म त त्यो भनेको ए म्यासेज स्यासेज मैले हो नयाँ नम्बर आन्सर नगर्नु, चिनजानले तपाईँलाई फोन गरिहाल्छन्, वाट्सएपको म्यासेज त हेर्दै नहेरिदिनु, भ्याइयो, जो गर्छन् थाक्छन्, नहेर्नु नउठाउनु
त्यही त, जो जो बोल्यो त्यसलाई चाहिँ सपोर्ट गर्यो कि जनताले, जो बोल्यो नि त्यसलाई सपोर्ट गर्यो। बिना दिदी अब सोसियल मिडियामा नआउने, अब त्यस्तो आउन नि नचाहने, त्यसरी त्यो बोल्न नचाहने, अनि उसलाई चाहिँ नसुन्दा रहेछन् के।
होइन। यस्तो हो रिजु, तिम्रो इन्टेन्सन एउटा हुन्छ, मिना दिदीको इन्टेन्सन एउटा हुन्छ, मेरो इन्टेन्सन एउटा हुन्छ, तिमी सही कुरा बोल्दै जान्छौ, जे हो त्यही नै पचाउने बानी भएको हुन्छ कि, किनभने गलत नबोलेपछि हावा हावा बोलिन्न, जे हो त्यही पचाउने बानी हुन्छ।
त्यही हो नि।
भोलि बिना दिदी फ्याट्ट बोल्ने अनि उसको विरोधीहरू उसको छन् नि त जति पनि, सबैजनाले बिना दिदीलाई चेप्न थाल्छन् स्टिच गर्दै, अनि त्यो कुराहरू सबैजनाको दिमागले सहन सक्दैन कि।
अँ हो नि,
र तिमी बोलौला म बोलौला हामी पनि बोल्ला, हामीलाई पनि घेर्छन्। अब यो गन्दगी हो नि त, गन्दगीमा त गाह्रै छ कि, त्यसले गर्दाखेरि मैले त उहाँलाई पर्सनली सजेस्ट गरेको छु नबोल्नु, जब कानुनबाट फैसला हुन्छ त्यतिखेर तपाईँलाई आएको धम्कीहरूको बारेमा प्रमाणसहित राख्नु होला सोसियल मिडियामा भनेको मैले चाहिँ।
हेर्छ। त्यही भने आफ्नै पैसा गुमाउनु छ, आफ्नै सम्पत्ति गुमाउनु छ, कति पीडा होला उसले हो भने त्यो त।
ल बाई गाइज, म गएँ, अब कता कता कुदाउँछ नि है, कुदाउन देऊ।
ल म नि निस्केको अब बाहिर।
ल मिना दिदी म गएँ, ल म यहाँ काममा छु।
म पनि निस्किन लागेको।
ल।
रिजु।
हजुर।
आज्ञा बहिनीलाई मैले के अरे फलो गरेको छु होइन, तिमीले फलो ब्याक दिन भन, तिमीले कुरा गर ल है।
ल ल ल।
म यही भइरहेको छु होइन, नचिनेर होला कि बिचरा।
अँ अँ उसको बुढाकै गल्ती, उसको बुढाको त 100मा 100% त छोरा मान्छे त्यो उसको कुमार चिमरियाको त गल्ती त हो नि नै त, त्यो त सबैलाई थाहा त। तर किन चाहिँ बुढीलाई टर्चर दिने भन्ने कुरा के, बुढाको गल्तीले गर्दा चाहिँ बुढीले टर्चर पाइरहेको छ नि त, त्यही भएर चाहिँ यस्तो भइरहेको हो भनेको।
त्यही भएरै मुद्दा परेको। ल चुप लागेको भए त मुद्दा पनि हाल्दैन थियो बिचराहरूले। उसलाई धेरै दुःख दिएको भएरै हो मुद्दा हालेको।
मेन भनेको बिना दिदीले चाहिँ धेरै दुःख पाउनु भइसक्यो, धेरै टर्चर भइसक्यो, बिचरा सन्चो छैन, रोगी हुनुहुन्छ, त्यही माथि मान्छेहरूले त्यही कुरालाई लिएर झन् त्यही हो भन्ने थाहा छ नि त सबजनालाई उसको कमजोरी, अनि त्यही कुरालाई वाट्सएपमा मेसेज गराएर के धम्की दिएको अरे, तेरो क्यान्सर निकाल्छु अरे, यो गर्छु अरे।
ए त्यो बिरामी हुनुहुन्छ र उहाँ?
अँ बिरामी हुनुहुन्छ नि त अलिकति।
ए हो र?
उम्।
बिचरा के रोग लाग्यो नि नानी?
खै रोग त मलाई थाहा छैन, सन्चो छैन भन्ने चाहिँ सुनेको मैले पनि, मैले चाहिँ उहाँलाई भेटेको छैन, चिन्न चाहिँ चिन्छु दिदीहरूसँग, मिना दिदीहरू गर्दाखेरि।
अँ त्यही त।
अनि चिमोरिया चाहिँ कुमार चिमोरिया हो क्या उसको नाम चाहिँ, बिना दिदीको बुढाको नाम चाहिँ। अनि पहिला तुलसासँग रहेछ नि त उनीहरूको कनेक्सन, अनि पछि छुट्टेछ, छुट्टिसकेपछि पनि अब उहाँ दिदीले चाहिँ धम्की दिदी नेकेड भिडियोहरू तँलाई पठाइदिन्छु भनेर ब्ल्याकमेल गरेर पैसा माग्ने होइन, अनि बलात्कारको केस लगाइदिन्छु भनेर पैसा माग्ने, यस्तो यस्तो गर्ने रे के खालि।
पहिला पसल पनि थियो, पसल पनि त्यही तुलसा सिस्टरले लिएको थियो क्यारे, अनि पछि फिर्ता पनि दिएको हो कि। यो बहुत पुरानो कन्ट्रोभर्सी हो नि, यो त अहिलेको होइन के, यो एकदमै लामो कन्ट्रोभर्सी हो। तर अहिले त एक्कासी किन आयो भन्दा चाहिँ आजभन्दा कति साउनमा हो कि भदौमा चाहिँ के अरे पक्राउ पुर्जी जारी गरिदिएको थियो कि तुलसा कलेक्सनलाई। अनि त्यसपछि चाहिँ त्यो थाहा हुँदा हुँदा पनि के भन्छ अरे गएको हो कि, तर त्यो तुलसा दिदी पनि तर उहाँ चाइना, किनभने हामीलाई त थाहा थियो भनेपछि जसलाई गर्यो उसलाई त कसरी थाहा हुँदैन र भनेको के। बुढी टर्चर दिनु हुँदैन, हिम्मत भए बिनाले त्यो बुढोलाई पनि जेल कोच्नुपर्छ अरे। बुढा कुमारले एउटा मात्र होइन धेरै केटीहरू खेलाएर हिँडेको परमाटहरू छन् रे। हुन पनि सक्छ, छोरा मान्छे हो यार है, अब के भन्न सकिँदैन के। नेम पनि कुमार जस्तो होला।
त्यस्तो यहाँ सुन न रिजु, त्यस्तो हो भने त अरू महिला पनि आउनु पर्यो नि त। अरूले त जे भन्दा नि भयो, अरू महिलाले पनि ल यसले मलाई यस्तो गर त्यस्तो गर भनेर आउनु पर्यो। यत्रो 3-4 वर्षमा किन आएन त? हामीले थाहा पाएको 3-4 वर्ष भयो होइन।
त्यो पनि हुनसक्छ। त्यो अघि एकजना मसला दिदीले हाल्नु भएको थियो त, कुमारलाई पनि हामीले नदेखा हो र कतिजनाले कता कता घुमाएर हिँडेको के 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 भन्दै थियो।
अनि त्यो भएको अनि मसला पनि घुम्न हिँडिरह होला नि त अर्कालाई होइन। जबसम्म केटीहरू अथवा केटाहरू आएर भन्दैनन्, अरूले भन्दा मिल्दैन किन होइन। यदि यहाँ सुन रिजु, आफू कस्तो छ सर्प खुट्टा सर्पले देख्छ भनेको यही हो, आफू कस्तो छ। अब त्यो कुमार चिमरियालाई मैले गाडी किन्ने सिलसिलामा भेटेको 2 वर्ष भयो होइन। अब हामी उहाँको क्याब म जाने बित्तिकै उहाँको क्याबिनमा उहाँ र म मात्र बसेर कुरा गरेर हुन्छौँ, कति सेयरिङ गर्नुहुन्छ, कति के गर्नुहुन्छ, काम पर्दा फोनमा कुरा पनि हुन्छ। खोइ त्यो सरले आजसम्म गलत नियतले मैले उहाँलाई, मलाई त त्यो शिर ठाडो गरेर नै हेर्नु, मैले उहाँको आँखामा हेरेँ भने यसरी निहुरिनुहुन्छ कि। अब त्यस्तो खालको मान्छे गलत नियतको भएको त मलाई पनि कहिले न कहिले सिङ्गल छु केही त भन्थ्यो होला नि त, भन्दैन थियो अलिकति हुन्छ
अब उसलाई मनै त्यही चाइनावाली परेर पो त मनदेखि मनले खाएको होला, अनि त्यही भएको के।
त्यही भनेको के होइन। अब कोही कोही मान्छे प्रेममा पागल हुन्छ त्यस्तो भएको र अरू केटीसँग लागेको भए अरू केटीहरूले भन्नुपर्छ कि त्यो मसला ससलाले भनेर हुँदैन। मसलालाई पनि त उसले भन्न सक्छ नि, सक्दैन? मसलालाई चिमरियाले भन्यो भने नि जो केटीलाई सुताएको, जो सुतेको, जो बलात्कृत भएको उसले भन्ने हो, मसलाले भनेर हुँदैन। ए त्यस्ता त मैले चाहिँ जहिले पनि चिमरियाको वकालत गर्दाखेरि के भन्छु भने मलाई चिमरिया चाहिँ उसँग चाहिँ फिदा भएको हो रहेछ, चिमरिया यदि गलत थियो कि त्यो मान्छे अर्को केटीहरूसँग लाग्छ जस्तो मलाई चाहिँ लागेन। प्रोफेसनल रूपमा यो यस्तो लेडी किलर होइन भएको भए 2 वर्ष भइसक्यो। म पनि त सिङ्गल छु, कहिले न कहिले मसँग पनि कुनै नियतले यसो एउटा जहिले म्याम हजुर दिदीदेखि बाहेक भने आउँदैन होइन। अनि मलाई चाहिँ त्यस्तो लागेन है, मैले चाहिँ चिनी उसलाई त्यस्तो गलत मान्छे हो भन्ने, मैले उसलाई कति राखी पार्थेँ होइन, कति उ गर्थेँ बिनाको केसमा। अनि तपाईँले कस्तो मान्छेसँग चाहिँ रिलेसन राखेको भने कति राखी पार्थेँ मैले। त्यो मान्छेले होइन कति कुराहरू सेयरिङ भयो, भैया यस्तो भयो उस्तो भयो, सुरु त्यो सबै कुरा भन्दाखेरि पनि त्यस्तो सेयरिङ हुँदाखेरि त ल हामी यहाँ गयौँ, त्यस्ता सेयरिङ हुँदाखेरि उसले मलाई केही न केही त ल अलिकति भनेर केही हुन्छ नि लोग्ने मान्छेको। यो यति रिलेसन हुँदाखेरि कुनै न कुनै लोग्ने मान्छेले राति मेसेज गर्ने, फोन गर्ने कहिले न कहिले त गर्छ क्या। तर आजसम्म त खोइ त्यस्तो केही पनि छैन। आफू भलो त जगत भलो के, सर्पको खुट्टा सर्पले टेक्छ। मसला ससलाहरूले चाहिँ अब आफू अब कस्तो हो त्यही त्यसमा डिपेन्ड गर्छ कुरो। नभए जोसँग रिलेसन भएको त्यसले आएर मसँग रिलेसन थियो चाहिँ भन्नुपर्छ है। अर्काले अर्काको कुरा अर्काले बोलेर हुँदैन। यो त बाहिर आएका मुद्दाका कुरा भएको भएर हामीले बोलेको छताछुल्ल भएको भएर ल कुरा त्यही हो। अनि को को कहाँ कहाँ गए? रिजु गइसकिन्?
अँ गइसकिन् दिदी। तपाईँलाई ल्याइदिने हो र त्यो भेट्नु भेट भन्ने?
हजुर
तपाईँलाई ल्याइदिने हो त्यो भेट्नु भेट भन्ने?
पर्दैन, के को लागि हो त्यो?
खै रिजुले के को लागि मगाएको थाहै छैन मलाई।
दागको लागि होला।
दागको लागि जान्छ अरे त्यसले।
अँ दाग जान्छ भन्छ नि, तर त्यो अरू अरू घाउको दागहरूमा हो, पोलेको डढेको के के हुन्छ नि।
अँ त्यही त, म पनि जान्छु दिदी, टेन्सन नलिनु होइन। त हजुर हुनुहुन्छ, सबै सबै ढुक्क लाग्छ मलाई है। ल दिदी, म अब सुनौली हिँडेको।